लामो समयसम्म थाँतिरहेको वंशजको नागरिकताको निरन्तरता, सम्पत्तिको सुरक्षा, आम निर्वाचनमा विदेशबाट मतदान गर्न सक्ने व्यवस्था, थाइल्यान्ड, बर्मा, फिजी, मलेसिया लगायतका देशमा बसोबास गर्ने नेपाली मूलका व्यक्तित्व, जसलाई हामी पिपल अफ नेपाली ओरिजिन भन्छौँ, नेपालसँग भावनात्मक तथा कानुनी रूपमा जोड्ने कानुन निर्माण, संविधानको धारा 291 को संशोधन, ब्रिटिस गोर्खा सैनिकका हक जस्ता मुद्दाहरूका लागि नयाँ सरकारसँग प्राथमिकता साथ पैरवी गर्ने मैले प्रतिबद्धता गर्न चाहन्छु। अब बन्ने सरकार विदेशमा बस्ने नेपालीहरूको मुद्दामा उदार देखिएकोले यी हाम्रा मागहरू पुरा हुनेछन् भन्नेमा विश्वस्त छु। सुरक्षित, मर्यादित र सिपमूलक वैदेशिक रोजगार। विदेशमा रोजगारमा जाने नेपालीहरूको सामाजिक सुरक्षा, राहत र सिप विकासका लागि पनि मैले विभिन्न कार्यक्रम अगाडि सारेको छु। श्रमिकहरूको सहयोगको लागि काठमाडौँ सचिवालयमा एउटा छुट्टै कर्मचारीको व्यवस्था हुनेछ। गन्तव्य मुलुकबारे सचेतना र कानुनी ज्ञान बढाउन प्रत्येक महिना सचिवालयमा ओरिएन्टेसन कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारमा गएका कामदारहरूको जिज्ञासा र समस्याको रियल टाइम सुझाव उपलब्ध गराउन आर्टिफिसियल इन्टेलिजेन्स टेक्नोलोजीको प्रयोग गरिनेछ। सचिवालयमा अन्तर्गत रहेको वैदेशिक रोजगार राहत कोष वृद्धि गर्न पञ्जीकृत सदस्य शुल्कबाट रु $1 छुट्याउने प्रस्तावित गरेको छु। प्रस्तावित 10 अरबको संयुक्त लगानी कोषमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूले पनि लगानी गर्न सक्ने वातावरण बनाउने, वैदेशिक रोजगारमा रहेका कामदारहरूको दक्षताको अभिलेख गरी स्वदेश फर्केपछि रोजगारी सुनिश्चित गर्न रिटर्निङ इमिग्रेन्ट प्रोग्राम सञ्चालन गर्ने, ILO, IOM, UNDP जस्ता अन्तर्राष्ट्रिय संस्थासँग सहकार्य गर्दै श्रमिक समस्याको समाधान र क्षमता अभिवृद्धि गर्ने योजना ल्याएको छु।